त्यस्तै गरी सचिव
होइन, ठिकै छ, के
तीर्थ गुरुङले पनि सम्मान गर्दै, यति बेला भाउजूले पनि सम्मान गर्दै हुँदै स्याङ्जा जनसेवा समितिका अध्यक्ष रविन्द्र थापाज्यूले पनि सम्मान गर्दै विजय भाइलाई। आदिखोला स्पोर्ट्स क्लबका अध्यक्ष वेद गुरुङले चाहिँ सम्मान गर्दै हुनुहुन्छ।
तीर्थ गुरुङज्यू र सम्पूर्ण उपस्थित हाम्रा प्यारा भाइ बहिनीहरू र विशेष आज हाम्रो यस हाम्रो निमन्त्रणमा आउनुभएका हाम्रा खेलाडी, राष्ट्रिय खेलाडी जापानबाट आउनुभएका हाम्रो यस आदिखोला स्पोर्ट क्लब स्याङ्जाबाट उहाँले पार्टिसिपेन्ट हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएको विजय थापाज्यू र हाम्रो सम्पूर्ण खेलाडी भाइ सुनिल श्रेष्ठ, हाम्रो क्याप्टेन
तपाईँ पनि अलिक
मिलन
मिलन साई, त्यस्तै गरी हाम्रो भूतपूर्व टिम क्याप्टेनज्यू अब ज्योति गुरुङज्यू र हाम्रो अहिलेका हाम्रो महिला टिमका म्यानेजर सरिता गुरुङज्यू र हाम्रो सम्पूर्ण भलिबल प्रेमी खेलाडी साथीहरूलाई म एकपुष्ट यो आजको हाम्रो यस कार्यक्रममा आइदिनु भएकोमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र धेरै नबोलिकन अब अहिलेको हाम्रो विशेष यो खेल सम्बन्धी केही सानो कुरालाई म जोड्न चाहेँ अस्तिको हाम्रो गेमको विषयमा। र अस्तिको गेम चाहिँ हाम्रो खेलाडी भाइ बहिनी दुई टिमै धेरै राम्रो थियो। महिला टिम पनि राम्रो खेलेको हो र हाम्रो पुरुष त झन् राम्रो टिम हो, राम्रो थियो। अलिकति एउटा कम्युनिकेसन नमिलेर मात्रै हाम्रो गेममा हारेको, तर चाहिँ टिम चाहिँ हाम्रो चाहिँ एकदम राम्रो टिम हो। र त्यसमा चाहिँ अलिकति गेम पनि कस्तो किसिमले हार्नु भयो भन्दा एउटा चाहिँ फर्स्ट चाहिँ हाम्रो सर्भिसले हारेको पहिलो सेट चाहिँ सर्भिस चाहिँ अलिकति कस्तो हुन्छ भने एउटा चाहिँ हामीले कुनै पनि अब लङ टार्गेट गर्दाखेरि चाहिँ त्यसमा चाहिँ अलिकति गाह्रै हुन्छ। जे चिज पनि हामीले जे गर्दाखेरि एउटा लङ टार्गेटमा त्यस्तै सर्भिस पनि त्यस्तै हो कि भलिबलमा चाहिँ सर्टभन्दा चाहिँ सर्भिस चाहिँ धेरै इम्पोर्टेन्ट हो। त्यसको लागि चाहिँ हामीले प्र्याक्टिस चाहिँ बढी गर्नुपर्छ। तर हामीले सर्ट होइन, सर्ट हान्दा पनि त्यो एउटा सर्ट हुन्छ, तर सर्भिस चाहिँ लङ रिसिभ हुन्छ कि गर्दाखेरि हामीले चाहिँ सर्भिसमा चाहिँ एकदम चाहिँ हामीले चाहिँ खेलाडी भाइहरूले चाहिँ एकदम प्र्याक्टिस गर्नुपर्ने आवश्यकता हुन्छ। त्यसलाई चाहिँ प्रायः चाहिँ कुनै पनि खेलाडीले त्यति ध्यान दिएको हुँदैन कि यो विषयमा। त्यो भएर चाहिँ हाम्रो महिला खेलाडी नानीहरूलाई पनि म त्यही भन्न अनुरोध गर्न चाहन्छु र खेलाडी हाम्रो पुरुष खेलाडीहरूलाई पनि त्यही भन्न चाहन्छु।
जानु।
र हाम्रो सेकेन्ड म्याच पनि अब त्यस्तै त्यस्तै भयो र अलिक हाम्रो खेलाडीहरू अलि नयाँ पुरानो के के कसो भयो कि अलिकति बट्टा लिँदाखेरि चाहिँ कम्युनिकेसन भएन कि बोली चाहिँ भएन कि बोलीचालो अलिकति सरसल्लाह अलिकति त्यो चाहिँ भएन कि जस्तो लाग्यो। तर त्यो टिम चाहिँ हाम्रो चाहिँ अस्तिको खेलमा चाहिँ गेममा चाहिँ हाम्रो टिम एकदम राम्रो टिम हो। राम्रो खेलाडीहरू हामीले चिनिराखेको होइन, सबै पुरानै खेलाडीहरू हो, देखिराखेको खेलाडीहरू हो, राम्रो थियो। भन्दै है यहाँ सबै अलिकति सबैलाई टाइमको अभाव छ, मैले अरू कुरा धेरै भन्न चाहेन।
उताबाट फोटो हान्नु नि हौ।
र भोलि हाम्रो विजय हाम्रो भाइ जापान फर्किँदै हुनुहुन्छ, उहाँको शुभ यात्रा एकदम सफल हो र फेरि पुनः हामीले फेरि हाम्रो यस ठाउँमा फेरि हामीले भाइलाई फेरि आमन्त्रण गर्न पाऊँ र अवश्य पनि गर्ने पनि छौँ र भाइले पनि हामीलाई अवश्य पनि सहयोग गर्नुहुन्छ भन्ने पुरा अपेक्षा राख्दछु।
ए भाइले हाल्नुभएको छ।
भन्दै म सम्पूर्ण हाम्रो यहाँ उपस्थितिलाई म आफ्नो अमूल्य समय दिनुभएकोमा हृदयदेखि नै धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद आजको प्रमुख अतिथि। मैले आज उहाँलाई सबभन्दा पहिला बोल्न दिनको कारण पनि उहाँ पनि अलिकति व्यस्तता हुनुहुन्छ, त्यस्तै फेरि अर्को पार्टीतिर पनि जाने के के भन्दै हुनुहुन्थ्यो, त्यसले गर्दा मैले सबभन्दा पहिला आज प्रमुख अतिथिलाई बोल्ने जिम्मा दिएँ। त्यसको लागि अलिकति नसम्झिदिनु होला। आफ्नो यसै सिलसिलामा
अध्यक्ष महोदय र सम्पूर्ण खेलाडी साथीहरू अनि हाम्रो कलाकार भाइहरू पनि होइन, अनि हामी समस्त यहाँ उपस्थित साथीहरू अगाडि देशको स्थिति भनौँ अथवा के भनौँ होइन, हाम्रो नेपालको होनहार खेलाडी परदेशतिर लाग्नुपर्ने अवस्था, हाम्रो के अरे नेपालको चाहिँ होनहार कलाकारहरू चाहिँ परदेशतिर लाग्नुपर्ने अवस्था, यो त छँदैछ है, यो त छँदैछ, नियति हो, किनकि सरकारले हेर्दैन। तर त्यो भन्यो भन्दैमा आफूसँग भएको कला त्यो कसैले पनि चोर्न नसक्ने कला हो है। हाम्रो बाबाले, हाम्रो सरले, हाम्रो टिचरले भन्नुहुन्थ्यो मलाई, तँसँग कुनै पनि सिप छ, ज्ञान छ, तँसित बुद्धि छ अथवा शिक्षा छ भनेदेखि त्यो तेरो आफ्नो गहना हो, त्यो कसैले पनि के अरे चोरेर लान सक्दैन भनेर भन्नुहुन्थ्यो। त्यो मलाई आजभोलि याद भइरहेको छ। तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, त्यहाँ चाहिँ आफ्नो कला चाहिँ प्रदर्शन गर्नुहोस्, आफूभन्दा तलको साथीहरूलाई अथवा सिक्न चाहनेहरूलाई चाहिँ सिकाउनुहोस्। यो कुराहरू चाहिँ खेल जगतमा पनि हुन्छ। जस्तै मैले सुनिल भाइको शब्द साबुत लिन चाहेँ है। सुनिल भाइले एकचोटि म हाम्रो यस्तै कार्यक्रममा भन्नुभएको थियो, अहिले हामी हुन्जेलसम्म त हामी खेलौँला, हामी गइसकेपछि फेरि को खेल्छन् त, भोलिको दिन के हो, हामीले दिन सक्ने भनेको के हो भनेर भन्नुभएको थियो। यही कुरालाई चाहिँ म मनन गर्दै भन्न चाहन्छु होइन, तपाईँहरूसँग भएको कला चाहिँ तपाईँहरूले चाहिँ अरूलाई सिकाउनुहोस् कि। हामी चाहिँ अब देशको स्थिति छोडेर गयौँ, जति मैले अहिले नाम पनि लिएँ, अब हाम्रो सुनिल भाइ भन्नु, अहिले विजय भाइ जाँदै हुनुहुन्छ, हाम्रो निरालेको त म के अरे प्रशंसक नै हुँ होइन, उहाँको त म एकदम ठुलो प्रशंसक हुँ होइन।
Thank you दाइ।
जस्तै हाम्रो मनोज भाइ होइन, यस्तो ख्यातिप्राप्त कलाकारहरू चाहिँ अब विदेश भासिनुपर्ने कारण त्यो बाध्यता आफ्नो ठाउँमा छ, तर तपाईँहरूसित भएको कला त तपाईँहरूलाई कसैले पनि चोर्न सक्दैन नि त। तपाईँसँग भएको प्रतिभा त कसैले चोर्न सक्दैन। यसको मतलब तपाईँले चाहिँ आफूले यदि सिक्न मन भएकोहरूलाई चाहिँ सिकाउनुहोस्। अनि त्यसपछि तपाईँले अब जस्तै कतिको के भन्छ त्यसलाई रिहर्सल गर्ने हुन्छ कि के हुन्छ, त्यो आफूले त्यो गर्नुहोस्। अनि आफूले जानेको सिप चाहिँ अझै यसलाई चाहिँ बढावा दिनुहोस्। जति म ओम भाइलाई पनि बिर्सिन सक्दिनँ होइन, ओम भाइको पनि म प्रशंसक नै हुँ है। अनि फेरि म स्याङ्जा जनसेवा समितिको सचिव भएबाट पनि मैले धेरै कुराहरू फाइदा भएछ मलाई होइन। मलाई चाहिँ मेरो जिल्लाले, मेरो साथीभाइले, यहाँ भएको साथीभाइले मलाई धेरै कुराहरू दिएछ कि मैले अहिलेसम्म जति पनि कुरा सिकेँ, जति पनि कुरा बोल्दैछु, म सबै तपाईँहरूले दिएको कुराहरूबाट, तपाईँहरूले दिएको कुराहरूले अनि तपाईँहरूसित सिकेको कुराहरू चाहिँ भन्दैछु। र पनि म आज अलिकति बोल्नु अप्ठ्यारो लागिरहेको छ मलाई, किनकि म धेरै पछि बोलेको फेरि यसरी।
ए उनीहरू त्यो भेना र भान्जी त भ्याएन भन्दै थियो यहाँ भान्जी अझै
मैले स्याङ्जा जनसेवा समितिको चाहिँ यो सचिव पद छोडेको 3 वर्ष भयो है।
नभ्याएर आएन भन्दै थियो त।
3 वर्षपछि बोल्दाखेरि चाहिँ अलिकति आउडा हुँदो रहेछ है। त्यही भएर मैले चाहिँ भुलचुकमा केही अलिकति अनाप सनाप केही नराम्रो बोल्यो भनेदेखि ए अँ दाइ त यस्तै हो, अथवा सोल्टी त यस्तै हो अथवा भनेर चाहिँ हाम्रो मान्छे त यस्तै हो, प्रायः यस्तै गर्नुहुन्छ भनेर माफ पनि गरिदिनु होला भन्दै है। भाइको भोलिको यात्रा सफल रहोस्। अनि त्यसपछि र यहाँहरूको चाहिँ फेरि जति पनि अघि नै मैले भने नि त होइन, कलाहरू चाहिँ एकदम सुरक्षित राख्नु होला, स्प्रेड गर्नु होला, अरूलाई पनि सिकाउनु होला भन्दै होइन मैले जाने नजानेको दुई शब्द यहाँहरूमाझ राखेँ। अलिकति बोरिङ बनाएको छु जस्तो लाग्यो भनेदेखि माफ गरिदिनु होला है। धेरै धेरै धन्यवाद। अनि स्याङ्जा जनसेवा समिति र आँधीखोला स्पोर्ट्स क्लबको म जहिले पनि ऋणी र जहिले पनि शुभचिन्तक र जहिले पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
यो
धन्यवाद आदरणीय दाई सन्तोषी बाला गुरुजी, उहाँले एकदम मिठो कुराहरू भनेर गइसक्नु भएको छ तपाईँहरूलाई। उहाँ स्याङ्जा जनसेवा समिति हङकङको उहाँभन्दा एक स्टेप अगाडि भनौँ न, म सचिव थिएँ। त्यसपछि म सचिव भएपछि मैले जब सचिव पद छोडेपछि उहाँ सहसचिवमा विजय भाइलाई अब भोलि उहाँ जापान प्रस्थान गर्दै हुनुहुन्छ, त्यसको लागि भाइलाई एउटा छोटो भेटघाट तथा सम्मान कार्यक्रम राखेको छौँ। र आँधीखोला स्पोर्ट्स क्लब स्याङ्जा हङकङको तर्फबाट चाहिँ भाइलाई हामीले उही नेपाली भनौँ न, नेपाली 1 लाख चाहिँ हाम्रो स्याङ्जा सरी आँधीखोला स्पोर्ट्स क्लब स्याङ्जा हङकङको तर्फबाट चाहिँ 1 लाख चाहिँ दिने निर्णय गरेका छौँ। गाह्रो नमान्नु होला, हजुरहरूलाई अलिकति हामीले डिस्टर्ब गरे जस्तो पनि भयो। हामी सानो सम्मान कार्यक्रम गर्ने जमर्को गर्दैछौँ। सम्मानकै क्रममा म हाम्रो युकेबाट हङकङ आउनुभएका, हालसालै हङकङमा आउनुभएका हाम्रा पूर्व सचिव स्याङ्जा जनसेवा समिति हङकङका पूर्व सचिव आदरणीय दाई सन्तोषी बाला गुरुङ र प्रीति दिदी
गरम पऱ्यो नि यार तपाईँलाई त यार, म त के भन्छु भने गरम पऱ्यो तपाईँलाई त।
छाता लगाएर उहाँको दुवैजनालाई छाता लगाएर सम्मान गरिदिनु हुनुको लागि आँधीखोला स्पोर्ट्स क्लब स्याङ्जा हङकङका अध्यक्ष
ल यति बेला चाहिँ आदरणीय दाई सन्तोषी बाला गुरुङ, विशेष गरेर
उपाध्यक्ष गरी
स्याङ्जाको पूर्व सचिव र त्यस्तै गरी ज्योति गुरुङ भलिबल आँधीखोला स्पोर्ट्स क्लब हङकङको महिला टोलीको पूर्व क्याप्टेनलाई चाहिँ स्याङ्जा जनसेवा समितिका अध्यक्ष रविन्द्र थापा र आँधीखोला स्पोर्ट्स क्लबको अध्यक्ष वेद गुरुङले सम्मान गरिसक्नु भएको छ।
त्यस्तै गरेर हाम्रो निमन्त्रणा स्वीकार गरेर जापानबाट हङकङ आउनुभएका हाम्रो स्याङ्जा जिल्लाकै राष्ट्रिय खेलाडी, भूतपूर्व राष्ट्रिय खेलाडी भाइ विजय थापा मगरलाई सम्मान गर्ने जमर्को विजय थापा मगरलाई
विजय थापा बसम बाबु, ल ल विजय बस्यो। ल स्याङ्जा आँधीखोला स्पोर्ट्स क्लबले यही डिसेम्बर 25 को लागि निमन्त्रणा गरेको राष्ट्रिय खेलाडी विजय थापा। विजय थापा हार्दिक स्वागत छ, सम्मान छ। आज विदाई कार्यक्रम। आँधीखोला स्पोर्ट्स क्लबका अध्यक्ष वेद गुरुङले चाहिँ सम्मान गर्दै हुनुहुन्छ विजय भाइलाई। हार्दिक बधाई छ भाइलाई, आगामी दिनमा पनि उत्तरोत्तर प्रगतिको कामना। ओके ल, यति बेला भाउजूले पनि सम्मान गर्दै हुँदै राष्ट्रिय खेलाडी विजय थापा, यहाँको यात्रा भोलि जापानको यात्रा हुनेछ। शुभ यात्रा। जनसेवा समिति स्याङ्जा जनसेवा समितिका अध्यक्ष रविन्द्र थापाज्यूले पनि सम्मान गर्दै विजय भाइलाई। ओके फोटो ल। त्यस्तै गरी सचिव
होइन ठिकै छ, के
तीर्थ गुरुङले पनि सम्मान गर्दै आँधीखोला स्पोर्ट्स क्लब हङकङको महिला खेलाडी भलिबलको team captain manager sorry Sarita Gurung दिदीलाई ल पर्वा ल ल यहाँ खेलाडी नानीहरू ल ल मैले एउटा फोटो बिराम आमामा बिरामले ल बिराम ल अब यहाँ राम दाई ल राम्रो अति राम्रो ल ल सलाहकार दाई राम गुरुङ दाई, राम गुरुङ दाईले पनि भाइलाई सम्मान गर्दै ल बधाई छ। ल आँधीखोला स्पोर्ट्स क्लबको सहसचिव त्यस्तै गरी स्याङ्जा जनसेवा समितिको सचिव नायक मोडल प्रिय भाइ ओम गुरुङले पनि सम्मान गर्दै ल गायक मनोज गुरुङ गण्डकी ताराका पहिलो गण्डकी तारा हुनुहुन्छ उहाँले पनि सम्मान गर्दै आँधीखोला स्पोर्ट्स क्लबको टिम क्याप्टेन मिलन साईले भाइलाई काले भाइ अरे सरिता दिदीको काले भाइ ल ल गाउँले भाइ ल ल आँधीखोला स्पोर्ट्स क्लबको एकदम मेन प्लेयर राष्ट्रिय भूपू राष्ट्रिय खेलाडी सुनिल श्रेष्ठले पनि प्रिय भाइलाई सम्मान गर्दै ल बधाई छ। ल त्यस्तै गरी आँधीखोला स्पोर्ट्स क्लबको खेलाडी लिब्रो खतरा खेलाडी तोरण गुरुङले पनि भाइलाई सम्मान गर्दै विदाई गर्दै बधाई छ। दाईले पनि सम्मान गर्दै ल बधाई छ।
खाता पर्दैन।
एउटा फोटो युकेवासी हाम्रो ल दाइले पनि पूर्व सचिव हुनुहुन्छ दाइ, हाम्रो टिम क्याप्टेन पहिला आँधीखोला स्पोर्ट्स क्लबको महिला टोलीको टिम क्याप्टेन ज्योति गुरुङ, यहाँहरू दुवैजनाले सम्मान गर्दै हुनुहुन्छ। ए ल ल सरिता दिदीले पनि ल ल ल यति बेला फोटो खिच्ने कार्यक्रम भइरहेछ भन्दै आज विजय भाइको यो सम्मान कार्यक्रम तथा विदाई कार्यक्रम सकिएको अवस्था छ।
एकमुष्ट रूपमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र आँधीखोला स्पोर्ट्स क्लब स्याङ्जा हङकङको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै साथ, सहयोग, सपोर्ट पाउँछु भन्ने मैले एकदम आशा लिएको छु भन्दै आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि म आँधीखोला स्पोर्ट्स क्लब स्याङ्जा हङकङका अध्यक्ष आदरणीय वेदप्रसाद गुरुङज्यूलाई म विनम्र
ल दाइ समापन।
मिठो नभए मिठो नमिठो शब्द दिए जस्तो भने एकचोटि हल्ला नगरी सुनिदिनु होला है।
ल
सम्पूर्णमा नमस्कार र स्याङ्जा जनसेवा समितिको वर्तमान अध्यक्ष रबिन भाइलाई मेरो तर्फबाट सम्मान गर्दै अनि वर्तमान अध्यक्ष ईश्वर दाई यहाँ हुनुहुन्न, नभए पनि उहाँलाई पनि सम्मान गर्दै हाम्रो कलाकार भाइलाई सम्मान गर्दै अनि हाम्रो म राख्न गइराखेको छु होइन। अब म खेलकुदको नाताले म अरू त के कुरा गर्नु न, म खेलकुद बारे नै मैले अब कुरा गर्दा राम्रो होला होइन। साथै हाम्रो आदरणीय दाई राम दाईलाई अनि खेलकुद म्यानेजर हाम्रो, तर उसले पनि मलाई सपोर्ट गर्छ, म एकदम खुसी छु।
हो
त्यसै अब साथै खेलाडीमै फेरि हाम्रो अब के हुन्छ कलाकार, हाम्रो हास्य कलाकार फेरि नृत्य पनि रहेछ हाम्रो भाइ होइन। ब्याडमिन्टन पनि हाम्रो जामको हाम्रो निरा आले भाइलाई पनि सम्मान गर्दै ल हामी सबै एकजुट हौँ।
धन्यवाद मेरो दाइ।
गेममा हार जित हुन्छ होइन, हार भयो भने कसैले निराश नहुनु। गेममा निराश हार भयो भने त्यसको चाहिँ हामीले केही केही कुराहरू सिकिन्छ होइन, ती पाठलाई सिक्दै अगाडि सर्ने हो होइन। तपाईँहरू खेलाडीहरू भाइ बहिनी भएर पो म आज यो अवस्थामा उभिनु, तपाईँहरूको सामुन्ने म उभिन पाएको छु, मलाई गर्व लाग्छ, खुसी लाग्छ होइन। अनि यही हिसाबमा हजुरहरूले मलाई साथ दिनु, कसरी जाने हो, कसरी अगाडि बढ्ने हो, तपाईँहरूको साथ सपोर्ट मस्ट बी चाहिन्छ होइन।
हो
म एक्लै अगाडि बढेर हुन्न, हाम्रो सबैको एकदम साथ सपोर्ट चाहिन्छ। अब मिलन भाइ क्याप्टेन छ, भाइ भन्नुहोस् केही समस्या पऱ्यो भने सक्दो म हेल्प गर्छु होइन। सरिता बहिनी भन्नुहोस् होइन, तपाईँले अब के सपोर्ट गर्नुपर्छ त्यसमा भन्नुहोस् होइन। म जसरी नै आफूले आफ्नो खुबीले सक्दा नसक्दा पनि म अघि सरेर तपाईँलाई सहयोग गर्ने कोसिस गर्दैछु। अझै पनि अब कुनै कुराहरूमा कमी कमजोरी भयो होला होइन, त्यसमा म माफ क्षमा दिनु होला मलाई। र बिरन बाबुलाई पनि अब भर्खर नयाँ खेलाडी निस्किँदै हुनुहुन्छ, नानीहरू निस्किँदै हुनुहुन्छ होइन, यहाँलाई कसरी हुन्छ सपोर्ट गर्दै अघि सरम अनि एक दिन अवश्य पनि यसको सफलता पक्कै पनि हामीलाई मिल्छ होइन भन्दै हाम्रो विजय भाइलाई हाम्रो निमन्त्रणलाई सही सलामतले नियम स्वीकारेर पाल्नुभयो भाइ। अब हार्जित हुन्छ गेममा, त्यसमा दुःख नमान्नु होला, फेरि फेरि पछि होइन फेरि आउने हो, तत्काल नै आउने हो होइन भन्दै मेरो दुई चार शब्द यहीँ आइरहने हो, दुई चार शब्द यहीँ समाप्त गर्छु र आजको यो कार्यक्रमलाई यहीँ समाप्त गर्ने घोषणा गर्दै म बिदा हुन्छु यहाँबाट।
फेरि आउने हो तत्कालै, तत्कालै जितोस् हारोस् मतलब छैन, आइरहने हामी। हो नि।